आदरणीय दर्शकवृन्द नमस्कार। बजारको चिरफारमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म बसन्त पाण्डे। दर्शकवृन्द, आज दिनभरि जसो नै युवराज खतिवडा चर्चाको केन्द्रमा रहे। प्रधानमन्त्रीको प्रमुख आर्थिक सल्लाहकारको रूपमा नियुक्त भएपछि उनको चर्चा छँदै नै थियो। त्यसमाथि आजै डाकिएको सञ्चालक समितिको बैठक राष्ट्र ब्याङ्कको, त्यो पनि मौद्रिक नीति पारित गर्न र आज मौद्रिक नीति सार्वजनिक गर्ने पनि भनिएको थियो, तर भएन। गभर्नरले के ब्रिफिङ दिए सञ्चालक समितिको बैठकमा? म फुल्ली प्रिपेयर्ड छैन, अझै काम बाँकी छ, तयारी पुरा भएको छैन। त्यसैले सञ्चालक समितिको बैठकमा अन्य विभिन्न कुराहरू गरेर अन्य एजेन्डामा कुराकानी गरेर त्यो बैठक सम्पन्न गरियो र अब फेरि बैठक डाकिसकेको छैन। एक सञ्चालक समितिका सदस्यसँग मैले कुराकानी गरेको थिएँ। भोलि शनिबार भइहाल्यो, भोलि बैठक हुने कुरै भएन। आइतबारको लागि पनि बैठक डाकिएको छैन। त्यसैले सम्भवतः सोमबार मात्रै बैठक डाकेर मौद्रिक नीति फाइनल हुने र सार्वजनिक हुन सक्ने बुझिएको छ। दर्शकवृन्द, बजारको चिरफारको एउटा प्रिमियम प्रडक्ट छ, प्रिमियम न्युजलेटर। हाम्रो यो मलाई लाग्छ 25-30 अङ्क जति भयो होला, धेरै भएको छैन यसको इतिहास। बजारको चिरफारकै स्थापना पनि धेरै भइसकेको छैन। र एउटा गर्व लाग्दो कुरा चाहिँ के हो भनेदेखि जुन हामीले सूचनाहरू, सन्देशहरू यो न्युजलेटर मार्फत दिइरहेका छौँ, तिनीहरूको एकुरेसी र तिनीहरूको पर्फर्मेन्स चाहिँ साँच्चीकै राम्रो छ। यसलाई चाहिँ मजाले भन्न सकियो। र यसको विशेषता के छ भन्दाखेरि विशुद्ध रूपमा नेपाली भाषामा छ, मजाले बुझ्न सकिने गरेर, सबैले बुझ्न सकिने गरेर हामी प्रस्तुत गर्ने गर्छौँ। र यो न्युजलेटरमा चाहिँ तपाईँलाई आवश्यक पर्ने सेयर बजारसँग सम्बन्धित कुराहरू तपाईँ जान्न चाहिरहनु भएको छ भने सबै कुराहरू तपाईँले पाउनु हुनुभयो न्युजलेटर मार्फत। के हो त सेयर बजारको अवस्था, अब के हुन सक्ला त, र कुन सेक्टरले राम्रो पर्फर्म गर्न सक्ला त लगायतका कुराहरू। र अर्को फेरि हाम्रो यसको विशेषता चाहिँ के छ भन्दाखेरि वेबिनार हुन्छ हरेक मङ्गलबार। शनिबार तपाईँको न्युजलेटर आइपुग्छ, हरेक मङ्गलबार चाहिँ के हुन्छ त वेबिनार हुन्छ। यसरी जसरी अहिले म भिडियोमा तपाईँहरूसँग बोलिरहेको छु, म आफैले गर्ने गर्छु त्यो वेबिनार। त्यसमार्फत पनि, वेबिनार मार्फत पनि तपाईँ प्रत्यक्ष रूपमा हामीसँग जोडिएर कुराकानी गर्न सक्नुहुन्छ। हामी त्यसमार्फत पनि तपाईँलाई सन्देशहरू प्रवाह गर्ने गर्छौँ। यो न्युजलेटरमा जोडिन चाहनुहुन्छ भनेदेखि यो प्रडक्टमा जोडिनको लागि चाहिँ यो भिडियोको टपमा एउटा वाट्सएप नम्बर राखिदिन्छौँ हामी, तपाईँले त्यसमा चाहिँ टेक्स्ट गर्न सक्नुहुन्छ, त्यो नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। अब यहाँनिर युवराज खतिवडाको कुरा चाहिँ कहाँबाट आयो त? आज मौद्रिक नीतिको एजेन्डामै नजानु, राष्ट्र ब्याङ्कको व्यवस्थापन मौद्रिक नीतिको एजेन्डामै गएन सञ्चालक समितिको बैठकमा। त्यसको कारकको रूपमा चाहिँ डाक्टर खतिवडा लिएको छ। अब राष्ट्र ब्याङ्कको गभर्नर भइसकेका व्यक्ति, अर्थमन्त्री समेत भइसकेका व्यक्ति, अब त्यस्तो व्यक्ति प्रधानमन्त्रीको प्रमुख आर्थिक सल्लाहकारको रूपमा आउँदै गर्दा ठ्याक्कै सार्वजनिक हुन लागेको मौद्रिक नीतिमाथि उनको चासो हुनु स्वाभाविकै रह्यो। हुन त उनले आफूले मैले त नियुक्ति पत्र पनि पाएको छैन, बेकारमा सञ्चार माध्यमहरूले चाहिँ लेखिरहेछन् यो कुरा होइन, सत्य होइन भनेर भने, तर पनि त्यहाँ कतै न कतै पक्कै पनि उनको चासो रहन सक्ने आकलन चाहिँ स्पष्ट रूपमा गर्न सकिन्छ। र एउटा कुरा के पनि आइरहेको छ भने प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले खतिवडाको चित्त बुझाए पुग्छ, मलाई भनिराख्नु पर्दैन, मलाई ब्रिफिङ गरिराख्नु पर्दैन भनेर गभर्नर महाप्रसाद अधिकारीलाई सन्देश पठाएको भन्नेसम्म बुझिएको छ। भनेपछि अब मौद्रिक नीतिको जुन कोर कुरा छ त्यो चाहिँ खतिवडाकै हातबाट हुन सक्ने, मतलब खतिवडाकै लाइनको आउन सक्ने लगभग लगभग अनुमान गर्न सकिन्छ। अब यहाँनिर एउटा कुरा के फैलियो त आज दिनभरि भनेदेखि सेयर बजारको कुरा यहाँ जोड्दै गर्दाखेरि हाम्रो शीर्षक छ मौद्रिक नीति, युवराज खतिवडा र सेयर बजार। अब सेयर बजारको कुरामा चाहिँ डाक्टर खतिवडाले चाहिँ अर्थमन्त्री हुँदै गर्दाखेरिको यो कहानीलाई ल्याएर यहाँ जोडिँदैछ। अर्थमन्त्री भएका थिए उनी कहिले त? 2074 को फागुनमा, फागुनको 10 गते उनले बीबीसीलाई एउटा अन्तर्वार्ता दिए। त्यो अन्तर्वार्ताको क्रममा त्यो कुरै कुरामा जस्तै अनुत्पादक क्षेत्र, जस्तै घर जग्गा, जस्तै सेयर बजार इक्जाम्पल दिएका थिए उनले। अर्थमन्त्रीले सेयर बजारलाई अनुत्पादक क्षेत्र भने भन्ने किसिमको हेडलाइन बन्यो सबै सञ्चार माध्यमको। त्यसपछि बजारमा व्यापक गिरावट आयो त्यो बेलामा। त्यो बेलादेखि नै डाक्टर खतिवडाले सेयर बजार विरोधीको ट्याग पाएका छन्। त्यही कुरालाई लिएर आज त्यसैको चर्चा परिचर्चा भइरहेको छ। अब यहाँनिर अर्को स्मरणीय कुरा के छ भनेदेखि जति बेला खतिवडाले यो अभिव्यक्ति दिए 2074 को फागुनको 10 गते, त्यति बेला चाहिँ नेप्सेको इन्डेक्स चाहिँ कहाँ थियो त, त्यो कुरा हेरौँ। त्यति बेला नेप्से परिसूचक थियो ठ्याक्कै कहाँनिर त 1400 को आसपासमा। त्यसपछि उनको अभिव्यक्ति आएपछि यो त विकली चार्ट हो है, एक हप्ताको क्यान्डल छ यो, हरेक क्यान्डलमा चाहिँ यो विकली चार्ट हो। र उनको अभिव्यक्ति आएपछि बजार यो लेभलबाट खसेर एकैचोटि कहाँ आइपुग्यो त 1138सम्म आयो, व्यापक रूपमा खस्यो बजार।
त्यसपछि केही माथि त गयो, लगभग 1400 कै आसपासमा पुग्यो, 1450 कै आसपासमा, तर पनि यो डाउन ट्रेन्ड चाहिँ कन्टिन्यू भइरह्यो। र उनले अभिव्यक्ति दिँदै गर्दा र उनी अर्थमन्त्री भएर आउँदै गर्दा बजार पहिलेदेखि नै यो 1890 को यो जुन यो पिक छ, त्यसपछि बजार चाहिँ डाउन ट्रेन्डमा गइसकेको थियो। एकदमै धेरै आलोचना भयो डाक्टर खतिवडाको त्यो अभिव्यक्तिको। त्यसपछि उनले के गरे त भन्दाखेरि एउटा समिति बनाइदिए। त्यो समिति चाहिँ तत्कालीन डेपुटी गभर्नर, राष्ट्र ब्याङ्कका तत्कालीन डेपुटी गभर्नर डाक्टर शिवराज श्रेष्ठको नेतृत्वमा एउटा समिति बनाए र त्यो समितिले 58 बुँदे सुझाव पनि दियो र त्यो सुझाव धेरै हदसम्म राष्ट्र ब्याङ्कसँग सम्बन्धित कुराहरू त तत्कालै कार्यान्वयन भयो, अरू निकायहरूले पनि केही हदसम्म कार्यान्वयन गरे, कतिपय अहिलेसम्म पनि कार्यान्वयन भएका छैनन्। त्यति बेला चाहिँ बजार जब फेरि पनि जस्तो घट्दै गयो बजार र 1100 को आसपासमा बजार लामो समय यसरी रेन्ज भयो, यहाँनिर त्यही लेभलमा बसिरह्यो। त्यति बेला चाहिँ डाक्टर खतिवडा अर्थमन्त्री नै थिए उनी र उनले भनेको एउटा कुरा चाहिँ म सम्झिन्छु। उनले एउटा भाषणमा के भनेका थिए भनेदेखि त्यो जुन समितिले 58 बुँदे सुझाव बुझाइसकेपछि र त्यसको केही बुँदाहरू कार्यान्वयन भइसकेपछि उनले के भनेका थिए भने घोडा तिर्खाएको छ, मैले पोखरीमा पानी पनि भरिदिएको छु, अब घोडाले गएर पानी खाने कि नखाने त्यो घोडाको इच्छा भनेर भनेका थिए उनले। मतलब बजार एकदमै खसेको छ हैन, लगानीकर्ताहरू एकदम हङ्ग्री छन् किन्नको लागि र त्यसपछि ठ्याक्कै वातावरण पनि मैले मिलाइदिएको छु, अब जाने गएर किन्ने कि नकिन्ने सेयर त्यो तपाईँको कुरा भनेर उनले इन्डाइरेक्टली भनेका थिए। त्यसपछि बजार बढ्न थाल्यो। यहाँनिर इन्ट्रेस्टिङ कुरा के छ भने जब खतिवडा बहिर्गमित भए, उनी अर्थमन्त्रीबाट आउट हुँदै गर्दाखेरि यो 2077 को भदौ 18 गतेको कुरा हो, त्यति बेला चाहिँ फेरि नेप्से इन्डेक्स 1500 को आसपासमा पुगिसकेको थियो। युवराज खतिवडा अर्थमन्त्री रहँदै गर्दा नै बजार बुलिस चरणमा प्रवेश गरिसकेको थियो। तपाईँलाई म चार्टमा देखाउँछु त्यो कुरा। उनको बहिर्गमनको बेलामा चाहिँ खतिवडा चाहिँ अर्थमन्त्रीबाट आउट हुँदै गर्दाखेरि, बहिर्गमित हुँदै गर्दाखेरि चाहिँ यो लेभलमा थियो नेप्सेको इन्डेक्स। हेर्नुहोस् है, यो तल्लो बिन्दुमा 1100 को आसपासमा आइपुग्यो। त्यसपछि यो कोरोनाभन्दा अगाडि, यो पनि विकली चार्ट हो, कोरोनाभन्दा अगाडि 1674 अलमोस्ट त्यो बिन्दुसम्म पुग्यो बजार। त्यसपछि फेरि खसेर यो चाहिँ 1150 को आसपासमा आइपुग्यो र अनि उनी जब बहिर्गमित भए अर्थमन्त्रीको रूपमा, उनको बहिर्गमन हुँदै गर्दाखेरि चाहिँ बजार लगभग 1500 को आसपासमा थियो। त्यसपछि बजार लेफ आफ्नो उचाइ, यो 3200 को उचाइ केही समयपछि नै के गर्यो त, तय गर्यो। अब यसपछिका अझै केही इन्ट्रेस्टिङ कुराहरू म तपाईँलाई सुनाउन चाहन्छु। व्यक्तिगत रूपमा मैले खतिवडासँग 3-4 पटक फोनमा कुराकानी गरेको थिएँ। त्यो चाहिँ कति बेला त भन्दाखेरि जब राष्ट्र ब्याङ्कले चाहिँ यो सेयर धितो कर्जाको 4/12 को सीमा तोक्यो, त्यसपछि त्यसको धेरै नै आलोचनाहरू भयो। किनकि राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी खतिवडाको नजिकको मान्छे, एक हिसाबले त महाप्रसाद अधिकारीले खतिवडालाई आफ्नो गुरु नै मान्ने र युवराज खतिवडा राष्ट्र ब्याङ्कको गभर्नर हुँदै गर्दाखेरि महाप्रसाद डेपुटी गभर्नर, यो सबै कुराहरू र राष्ट्र ब्याङ्क सम्हालेको त्यो अनुभव, अर्थमन्त्री पनि भएको मान्छे, मौद्रिक अर्थशास्त्री हैन, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त व्यक्ति। अनि मैले उहाँलाई फोन गरेर सोधेँ के भनेदेखि जुन हिसाबले राष्ट्र ब्याङ्कले चाहिँ क्याप लगायो सेयर धितो कर्जामा, त्यो के वाञ्छनीय छ त, के लाग्छ तपाईँलाई भनेपछि उहाँले दिएको एउटा जवाफ मलाई याद छ, राष्ट्र ब्याङ्कले माइक्रो म्यानेजमेन्ट गर्नु हुँदैन थियो, माइक्रो म्यानेजमेन्टमा जाने नै होइन, टाउको तोकेर फलानुलाई यति ऋण देऊ अर्कोलाई नदेऊ भन्ने नै होइन राष्ट्र ब्याङ्कले। राष्ट्र ब्याङ्कले त म्याक्रो लेभलमा एउटा यो सेक्टरमा योभन्दा बढी ऋण दिन नदेऊ, कर्जाको फ्लोलाई यसरी कन्ट्रोल गर्ने अथवा यसरी विस्तार गर्ने, त्यो हिसाबले पो जाने हो त। अब सानसानो कुरा राष्ट्र ब्याङ्कले चलाएर बस्ने हो र भनेर उहाँले भन्नुभएको थियो र मैले त्यसको टाइटलै राखेको थिएँ, राष्ट्र ब्याङ्कले माइक्रो म्यानेजमेन्ट गर्ने होइन डाक्टर युवराज खतिवडा भनेर मलाई अहिलेसम्म याद छ। त्यसपछि पनि विभिन्न कार्यक्रममा पनि उहाँसँग भेट्ने अवसर जुड्यो र एउटा कार्यक्रममा चाहिँ मलाई याद छ, त्यो लघुवित्त सम्बन्धी कार्यक्रम थियो। लघुवित्त वित्तीय संस्थाहरूको जुन त्यो 15% ब्याजको कुरा, त्यो क्याप लगाइएको बेलामा चाहिँ त्यति बेला ब्याङ्कको ब्याज दर एकदमै हाई थियो। कमर्सियल ब्याङ्कहरूले नै 16% 17% ब्याज लिइरहेका थिए कर्जामा, लोनमा। अनि यता माइक्रो फाइनेन्सको के थियो त 15% ब्याजको क्याप थियो, फेरि अहिले पनि छँदैछ। त्यो विषयलाई चाहिँ इङ्गित गरेर उहाँले के भन्नुभएको थियो भने कमर्सियल ब्याङ्कले 16-17% लिने अनि माइक्रो फाइनेन्सले चाहिँ जम्मा 15%मा लोन दिनुपर्ने, कसरी हुन्छ त अनि?
किनकि माइक्रो फाइनेन्सले ठुलो फन्ड ल्याउने त फेरि त्यही ब्याङ्कबाटै हो, त्यही ब्याङ्कबाट लोन लिने हो माइक्रो फाइनेन्सले पनि। त्यसैले यो नीति विरोधाभासपूर्ण छ, यो नीति संशोधन गर्नुपर्छ, खारेज गर्नुपर्छ भन्ने उहाँको भनाइ थियो। र यदि माइक्रो फाइनेन्सहरूलाई चाहिँ सबल रूपमा, सक्षम रूपमा गाउँ गाउँमा पुर्याउन सकियो भने यो मिटर ब्याजीहरूको पनि धन्दा समाप्त हुन्छ भन्ने कुरा पनि गर्नुभएको थियो। उहाँ माइक्रो फाइनेन्सप्रति निकै नै सकारात्मक रूपमा त्यो कार्यक्रममा प्रस्तुत हुनुभयो। यी सबै कुराहरू किन जोडिरहेको छु भने तपाईँले बारम्बार अन्य सञ्चार माध्यमहरूमा पनि देख्नुभएकै होला, पढ्नुभएकै होला, हेर्नुभएकै होला उहाँका अन्तर्वार्ताहरू। सेयर बजार नै अर्थतन्त्रको सुधारको प्रस्थान बिन्दु हो भन्ने व्यक्ति हुन् डाक्टर खतिवडा। त्यसैले यो विषयमा चाहिँ यस्तो होला उस्तो होला, युवराज खतिवडाले नै हेर्ने भइसकेपछि, उनकै हालीमुहाली चल्ने भइसकेपछि त उसै त गभर्नर महाप्रसाद अधिकारी, त्यसमाथि फेरि युवराज खतिवडा, ओहो बर्बादै हुने भयो, अब त बिल्लीबाटै हुने भयो, मौद्रिक नीति एकदमै कठोर आउँछ, यस्ता यस्ता कुराहरू चाहिँ यी कुराहरू सत्य हुन् जस्तो लाग्दैन। किनकि युवराज खतिवडाको जुन किसिमको अन्डरस्ट्यान्डिङ र जुन हिसाबले चाहिँ आवश्यकता पर्दाखेरि मार्केटलाई रेस्क्यु पनि गर्नुपर्छ, चाहिनेभन्दा बढी बबल पनि हुन दिनु हुँदैन र आवश्यकता अनुसार सधैँ राइट डिसिजन लिनुपर्छ भन्ने व्यक्ति हुन् युवराज खतिवडा। त्यति बेला कोभिडको बेलामा उनले के भनेका थिए भन्दाखेरि राष्ट्र ब्याङ्कले त पैसा एकदमै धेरै फ्लो गराइदियो, महाप्रसाद अधिकारी गभर्नर भएर आए, फ्लो एकदमै धेरै गराइदियो राष्ट्र ब्याङ्कले, पैसाको फ्लो एकदमै दिलदार भएर राष्ट्र ब्याङ्क प्रस्तुत भयो त्यति बेला। तर अर्थमन्त्री थिए खतिवडा, उनले के भनेका थिए, सरकारको त्यो हैसियत छैन है, अरू देशमा जसरी सरकारले रेस्क्यु गर्यो, जसरी सरकार त्यसरी उदार भएर प्रस्तुत भयो, हाम्रो त्यो हैसियत छैन, नेपालको त्यो औकात छैन भनेर भनेका थिए उनले। र उनले पछि पनि बारम्बार त्यति बेला राष्ट्र ब्याङ्क चाहिने भन्दा बढी लचिलो भइदियो, चाहिने भन्दा बढी पैसाको फ्लो गराइदियो मार्केटमा। अनि अहिले जब एकदमै कठिन अवस्थामा थियो अर्थतन्त्र, एकदमै धेरै लिक्विडिटी क्रन्च थियो र हाम्रो बाह्य अवस्था पनि एकदमै कमजोर बन्दै गइरहेको थियो, त्यति बेला उनले के भनेका थिए भने अहिले चाहिँ चाहिने भन्दा बढी फेरि राष्ट्र ब्याङ्क कठोर भइरहेछ। त्यति बेला चाहिने भन्दा बढी लचिलो भइदियो, अहिले चाहिने भन्दा बढी कठोर भइरहेछ, यो कुरा उनले गरेका थिए। अब यहाँनिर चाहिँ स्पष्ट दुई तिनवटा कुराहरू के हुन् भनेदेखि सम्भवतः सोमबारसम्म मौद्रिक नीति सार्वजनिक भइसक्छ, सम्भवतः जुन किसिमको जानकारीहरू अहिलेसम्म प्राप्त भएका छन्। र अर्को कुरा चाहिँ पक्कै पनि डाक्टर खतिवडाले हेर्दै गर्दाखेरि अब यो सरकारलाई सफल बनाउने हिसाबले नै मौद्रिक नीति ल्याउनुपर्छ भन्ने नै उनको लाइन हुन्छ होला। र उनी राष्ट्र ब्याङ्कको गभर्नर भइसकेको मान्छे, मजाले सबै त्यहाँको इन्टर्नल मेकानिजम बुझेको मान्छे। एक हिसाबले सिधा सिधा हेर्दाखेरि पनि गभर्नर महाप्रसाद अधिकारीले उनलाई चाहिँ ढाँट्न छल्न सक्ने अथवा उनलाई गलत ब्रिफिङ गर्न सक्ने कुनै पनि ठाउँ छैन, किनकि उनी महाप्रसाद अधिकारीलाई पनि बुझेका मान्छे हुन्, राष्ट्र ब्याङ्कलाई पनि बुझेका मान्छे हुन्, मौद्रिक नीतिलाई पनि बुझेका मान्छे हुन्। यो के हो, किन यस्तो, वाइ भनेर क्वेसन गर्न सक्ने औकात पनि भएका मान्छे हुन्। त्यसैले अहिलेको अर्थतन्त्रलाई सबल र चलायमान बनाउने दिशामै उनको सुझाव जानेछ राष्ट्र ब्याङ्कलाई भन्ने पनि अपेक्षा गरौँ। र अर्को कुरा, मौद्रिक नीति पक्कै पनि लचिलो नै हुन्छ। अब यो क्यापहरूको कुरामा चाहिँ के हुन्छ कसो हुन्छ त्यो त पोलिसी आएपछि नै थाहा हुने कुरा भयो। सेयर बजार सम्बन्धी अन्य व्यवस्थाहरू के हुन्छन् त्यो विषयमा अहिले नै आकलन गर्नु त्यति जायज नहोला, के हुन्छ कसो हुन्छ, तर पक्कै पनि लचिलो नीति आउन सक्छ भन्ने कुराको अपेक्षा गर्न सकिन्छ। र यहाँनिर स्पष्ट कुरा चाहिँ के हो भनेदेखि डाक्टर युवराज खतिवडालाई जोडेर आतङ्कित हुनुपर्ने चाहिँ कुनै पनि आवश्यकता छैन, किनकि उनले पछिल्लो समय दिइरहेका अभिव्यक्तिहरू, उनको माइन्डसेट, उनको विचार हेर्दाखेरि चाहिँ जहिले पनि अर्थतन्त्रको सुधारको प्रस्थान बिन्दु सेयर बजार हो। सेयर बजार घट्दै गर्दा त्यसलाई रेस्क्यु गर्नुपर्छ र त्यसलाई चाहिँ प्राकृतिक रूपमा चल्न दिनुपर्छ भन्ने नै उनको धारणा रहेको बुझिएको छ। दर्शकवृन्द, आजको प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो कमेन्टमा गएर लेख्नुहोला। तपाईँलाई चाहिँ के लाग्छ, डाक्टर युवराज खतिवडाको जुन हाउगोजी छ बजारको, तपाईँको विचारमा चाहिँ कस्तो आउला त मौद्रिक नीति, के केही परिवर्तन हुन सक्ला त युवराज खतिवडाको इन्ट्रीसँगै? कमेन्टमा आफ्नो विचार निर्धक्कसँग लेख्न सक्नुहुन्छ। तपाईँलाई आजको यो प्रस्तुति, यो भिडियो सूचनामूलक लाग्यो, जानकारीमूलक लाग्यो, यो त सबैले हेर्नुपर्ने भिडियो जस्तो लाग्यो भनेदेखि आफ्नो फेसबुकमा, आफ्नो अन्य सामाजिक सञ्जालहरूमा यसलाई सेयर गर्न पनि नबिर्सिनुहोला। बजारको चिरफारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न अनुरोध गर्दै पक्कै पनि यो भिडियोलाई एउटा लाइक त गर्नै हुनेछ। कमेन्ट गर्न मन छ, केही लेख्न मन छ, तर के लेखौँ के लेखौँ भइरहेछ, कन्फ्युजन भइरहेछ, YESS मात्रै भए पनि कमेन्टमा गएर लेखिदिनु होला। आजको लागि बजारको चिरफार युनिट, म बसन्त पाण्डे बिदा चाहन्छु। नमस्कार। दर्शकवृन्द, बजारको चिरफारको एउटा प्रिमियम प्रडक्ट छ, प्रिमियम न्युजलेटर। हाम्रो यो मलाई लाग्छ 25-30 अङ्क जति भयो होला।
धेरै भएको छैन यसको इतिहास, बजारको चिरफारकै स्थापना पनि धेरै भइसकेको छैन। र एउटा गर्व लाग्दो कुरा चाहिँ के हो भनेदेखि जुन हामीले सूचनाहरू, सन्देशहरू यो न्युजलेटर मार्फत दिइरहेका छौँ, तिनीहरूको एकुरेसी र तिनीहरूको पर्फर्मेन्स चाहिँ साँच्चीकै राम्रो छ। यसलाई चाहिँ मजाले भन्न सकियो। र यसको विशेषता के छ भन्दाखेरि विशुद्ध रूपमा नेपाली भाषामा छ, मजाले बुझ्न सकिने गरेर, सबैले बुझ्न सकिने गरेर हामी प्रस्तुत गर्ने गर्छौँ। र यो न्युजलेटरमा चाहिँ तपाईलाई आवश्यक पर्ने सेयर बजारसँग सम्बन्धित कुराहरू तपाई जान्न चाहिरहनु भएको छ भने सबै कुराहरू तपाईले पाउनु हुनुभयो न्युजलेटर मार्फत। के हो त सेयर बजारको अवस्था, अब के हुन सक्ला त र कुन सेक्टरले राम्रो पर्फर्म गर्न सक्ला त लगायतका कुराहरू। र अर्को फेरि हाम्रो यसको विशेषता चाहिँ के छ भन्दाखेरि वेबिनार हुन्छ हरेक मङ्गलबार। शनिबार तपाईँको न्युजलेटर आइपुग्छ, हरेक मङ्गलबार चाहिँ के हुन्छ त वेबिनार हुन्छ। यसरी जसरी अहिले म भिडियोमा तपाईँहरूसँग बोलिरहेको छु, म आफैले गर्ने गर्छु त्यो वेबिनार। त्यसमार्फत पनि, वेबिनार मार्फत पनि तपाईँ प्रत्यक्ष रूपमा हामीसँग जोडिएर कुराकानी गर्न सक्नुहुन्छ। हामी त्यसमार्फत पनि तपाईँलाई सन्देशहरू प्रवाह गर्ने गर्छौँ। यो न्युजलेटरमा जोडिन चाहनुहुन्छ भनेदेखि यो प्रडक्टमा जोडिनको लागि चाहिँ यो भिडियोको टपमा एउटा वाट्सएप नम्बर राखिदिन्छौँ हामी, तपाईँले त्यसमा चाहिँ टेक्स्ट गर्न सक्नुहुन्छ, त्यो नम्बरमा कल पनि गर्न सक्नुहुन्छ।